नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को मौद्रिक नीतिको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। स्टुडियोमा भर्खरै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिलाई यसपटक निकै अपेक्षाको रूपमा हेरिएको छ। कस्तो खालको मौद्रिक नीति आउँदैछ त, आर्थिक नीतिलाई यो मौद्रिक नीतिले कति सपोर्ट गर्ला भन्ने कुरा पनि छ। बैंक वित्तीय संस्थाहरूका आफ्नै समस्याहरू पनि छन्। यिनै विषयमा आज हामीसँग स्टुडियोमा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी हुनुहुन्छ, उहाँलाई स्वागत छ। हामीसँग त्यसै गरी नेपाल उद्योग परिसंघ सीएनआईका बैंकिङ समितिका संयोजक अनल भट्टराई हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। हामीसँग स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष शैलेन्द्र गुराँगाई, यहाँलाई पनि स्वागत छ। तिनजना अतिथिहरूलाई स्वागत छ। सबैभन्दा अगाडि डेपुटी गभर्नरज्यूलाई म एउटा अनुरोध गर्छु, यहाँहरूले ल्याउनु भएको मौद्रिक नीतिको विशेषताहरू के के छन् त, हाम्रो दर्शक महानुभावहरूले जान्ने गरी बुँदागत रूपमा भनिदिनु होला।
मौद्रिक नीतिको खास विशेषता भनेको के भने सरकारको बजेटसँग तारतम्य हुने गरी हामीले मौद्रिक नीति ल्याएका हौँ। यसले समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, वित्तीय स्थायित्व हासिल गर्ने, वित्तीय क्षेत्रमा अनुशासन, वित्तीय सुशासन हासिल गर्ने, वित्तीय पहुँचलाई अभिवृद्धि गर्ने, ब्याज दरलाई एउटा वाञ्छित सीमामा चाहिँ राख्ने र सरकारको आर्थिक वृद्धि दरलाई चाहिँ हासिल गर्ने भन्ने हिसाबमा हामीले लिएका छौँ। यसमा केही चाहिँ अब थोरै केही सुधारका प्रयत्नहरू गरिएका छन्। जस्तो ब्याजदर स्थायित्वको लागि हामीले सिआरआर चाहिँ 6बाट 4मा घटाएका छौँ। एसएलआर चाहिँ वाणिज्य ब्याङ्कको 10बाट चाहिँ हामीले चाहिँ 12बाट चाहिँ 10मा झारेका छौँ भने त्यस्तै गरेर अरूको पनि 1-1% चाहिँ कटौती गरेका छौँ। ब्याजदर करिडोरको सीमालाई हामीले चाहिँ माथिल्लो रेट 7देखि तल्लो रेट 3सम्मको 4%को ग्याप थियो, त्यो ग्यापलाई हामीले अब 3.5 र 6.5को बिचमा भएर त्यो ग्यापलाई कम गर्ने काम गरेका छौँ। राष्ट्र ब्याङ्कले उपलब्ध गराउने ब्याङ्क रेटको दर जुन 7% थियो त्यसलाई हामीले 6.5%मा झारेका छौँ। र ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कहरूले चाहिँ कायम गर्नुपर्ने स्प्रेड चाहिँ 5%को जुन चाहिँ थियो त्यसलाई हामीले 4.5%मा चाहिँ झारेका छौँ। यी कारणहरूले गर्दा ब्याजदर स्थायित्व हुन सक्ने भन्ने किसिमको हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यति मात्रै नभएर यो चाहिँ निक्षेपमा दिने ब्याजहरूमा 1%सम्म चाहिँ थप्न पाउने मात्रै व्यवस्था, यो के अरे निक्षेप यो सार्वजनिक कल गरेर बिडिङ सिस्टमबाट चाहिँ निक्षेप दिँदा आफूले प्रकाशित गरेको ब्याज दरमा ब्याङ्कहरूले 1%भन्दा बढाउन नपाउने त्यो व्यवस्थाहरू गरेका छौँ। हामीले मर्जर र एक्विजिसनको कुराहरूलाई अब लघुवित्तहरूमा पनि चाहिँ सुरुवात गर्ने र ब्याङ्क वित्तीय संस्थाहरूमा पनि मर्जर एक्विजिसनलाई चाहिँ प्रोत्साहन गर्दै लैजाने भन्ने नीति लिएर आएका छौँ। सेयर बजारमा अलिकति चाहिँ यो चाहिँ मागहरू थियो, यो सेयर बजारको अलिकति मार्जिनहरू बढाइदिनुपर्छ भन्ने हामीले फरक ढङ्गले त्यसलाई सम्बोधन गरेका छौँ। मार्जिन कलमा चाहिँ जस्तो अहिले के व्यवस्था छ भने 100 रुपियाँको सेयर राख्यो भने 50 रुपियाँ चाहिँ कर्जा पाउँथ्यो, अनि जब सेयरको दाम 100 रुपियाँबाट घटेर 90 भयो भने मार्जिन कल सुरु हुन्थ्यो। अब हामीले चाहिँ 90 होइन 80मा आएपछि चाहिँ मात्रै मार्जिन कल गर्न पाउने त्यो व्यवस्था गऱ्यौँ। अर्को चाहिँ लघुवित्त क्षेत्रहरूमा चाहिँ अलि 18%को ब्याजदरको सीमामा रहन साह्रै धेरै गाह्रो भयो। ब्याजदर बढेको बेला हामी चाहिँ सस्टेनेबल हुन नसक्ने भयो भन्नको लागि त्यो चाहिँ सीमालाई हामीले चाहिँ झिकेको अवस्थाहरू छ।
डेपुटी गभर्नरज्यूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। अहिले उद्योगिक व्यवसायीहरूले ब्याजदर निकै महँगो भयो, 14, 15, 16, 17, 18 भन्दै आएका छन् उद्योग वाणिज्य महासङ्घ, सीएनआई, च्याम्बरले होइन। त्यसरी सेयर बजारमा लगातार गिरावट आइरहेको छ, उद्योगको जिडिपी घटिरहेको अवस्था छ र बजेटमा 8% आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने जुन लक्ष्य लिएको छ, यो यसरी हेर्दा यो मौद्रिक नीति कति सहयोगी होला भन्ने लाग्छ। यहाँ हिजो ब्याङ्कर्स पनि हुनुहुन्थ्यो अनल भट्टराई।
यसमा कस्तो छ भने समग्रमा अहिलेको मौद्रिक पोलिसी चाहिँ ब्यालेन्स रूपमा आएको छ। यसले चाहिँ नि इन्ट्रेस्ट रेटलाई कन्ट्रोल गर्ने हिसाबले आएको छ, केही हदसम्म सीमामा राख्छ जुन किसिमको अब उपकरणहरू प्रयोग गरेको छ भने अर्कोतर्फ ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिन सक्ने क्षमता जुन छ त्यो चाहिँ यसबाट बढ्ने देखिँदैन। तर यसमा एउटा बढाउनको लागि एउटा प्रावधान त गरेको छ। त्यसमा के गरेको छ भने सिसिडीमा पहिला चाहिँ जुन डिपोजिट र क्यापिटल मात्रै राख्थ्यो भने त्यसमा अहिले अर्को थर्ड इन्स्ट्रुमेन्ट पनि राख्न दिने भनेको छ, त्यसमा डिभेन्चरहरू आदि इन्स्ट्रुमेन्ट राख्न दिने भन्नाले त्यो उपकरण प्रयोग गरेर ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा चाहिँ बढाउन सक्छ। त्यसलाई टाइम चाहिँ इमिडिएटली हुँदैन, त्यसको लागि केही समय लाग्छ। व्यापार व्यवसायको माग के थियो भने
जस्तो ब्यालेन्स भनेको उहाँको अगाडि मात्रै भन्नुभयो कि जस्तो यहाँहरूले दिएको सुझाव सल्लाह चाहिँ पऱ्यो कि परेन?
होइन, ब्यालेन्स किन भने यस्तो छ, हामीले मागेको सुझाव चाहिँ सिसिडी रेसियोलाई केही हदसम्म लचकता ल्याउनु भनेको थियो। त्यो लचकता चाहिँ डाइरेक्टली ल्याइएन, त्यो चाहिँ एउटा नल्याइएको हो। त्यसले गर्दा कर्जामा दिन सक्ने फ्लो चाहिँ बढ्दैन ब्याङ्क तथा वित्तीय संस्थामा।
हिजो यहाँहरूले जस्तो भन्नुहुन्थ्यो, जस्तो हामीले एसएमएसबाट चाहिँ बैंकको ब्याजदर बढाइन्छ, मारमा छौँ हामीहरू भन्नुहुन्थ्यो उद्योगीहरूले, के छ अहिलेको अवस्था उहाँकै सामु भन्नुहोस् न।
यसमा अहिलेको अवस्थामा चाहिँ दुईवटा त्यसको लागि कन्ट्रोल गर्नको लागि दुईवटा चिज उपकरण प्रयोग गर्यो। एउटा चाहिँ के प्रयोग गर्यो भने एसएलआर र सिआरआर घटाएर त्यसबाट के गर्यो भने बेस रेट नै घट्न जान्छ, त्यसले गर्दा ब्याज दरमा केही कमी आउँछ भने अर्कोतर्फ ब्याङ्क तथा वित्तीय संस्थाले लिने ब्याजमा जुन स्प्रेडमा 5% थियो त्यसलाई 4.5% गर्दाखेरि त्यहाँनिर पनि ब्याज दबाउने। अब त्यस दुई किसिमले हुन्छ, एउटा चाहिँ कि निक्षेपमा ब्याज बढाएर चाहिँ कर्जामा ब्याज त्यसै राख्ने पनि अवधारणा जान सक्छन् भने अर्कोतर्फ ब्याज चाहिँ कर्जाको ब्याज घटाउन सक्ने सम्भावना दुइटै भएको हुनाले ब्याज दरमा केही हदसम्म एड्रेस भएको छ यसबाट।
यो मौद्रिक नीतिमा व्यवसायले उद्योग लागेको मनको कुरा हुन्छ नि, त्यो चाहिँ के हो त?
अनि हामीलाई त भनौँ न ब्याङ्किङ सेक्टरबाट खोजेको व्यापार व्यवसायले वान डिजिजको कर्जा हो, त्यो वान डिजिजको कर्जा आउन सक्ने सम्भावना चाहिँ अहिलेको अवस्थामा देखिँदैन।
अब हाइड्रोको पालो, यहाँहरूले जस्तो लगानीको लागि पर्याप्त चाहिँ लगानी चाहिन्छ, ब्याङ्कहरूमा त लगानी छैन भन्ने कुरा आएको छ, लगानी योग्य रकमको अभाव छ भन्ने कुरा छ। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानको भनाइ के छ? कस्तो खालको नीति आयो तपाईँहरूको अगाडि?
अब गत वर्षको तुलनामा यो यसपटकको मौद्रिक नीतिले धेरै राम्रा कुराहरू छन्, खुसीको कुराहरू ल्याएको छ यो ऊर्जा सेक्टरको लागि।
राम्रो भनेको 1 2 3 भन्नु पर्यो भने
1, 2, 3 भन्नु पर्यो भने गत वर्ष 5% कर्जाको सीमा जुन थियो त्यसलाई 15% पुर्याइएको छ। अहिले धेरै आयोजनाहरू पिपिए भएर फाइनेन्सियल क्लोजर हुन सकिरहेका थिएनन्, अब ती आयोजनाहरू निर्माणमा जाने अवस्था रहेको छ यदि यो 15% लेन्डिङ गर्ने कुरा आयो भने। दोस्रो, भारतीय लगानीबाट पनि, भारतीय मुद्राबाट पनि ल्याएर लगानी ल्याएर यहाँबाट कर्जा लगानी गर्न सक्ने भन्ने कुरा आएको छ भारतीय मुद्रामा। र तेस्रो भनेको हेजिङ फन्डको व्यवस्था गरिएको छ र कार्यविधि बनाइनेछ भनेको छ। यी तिनवटा कुराले के गर्छ भन्दाखेरि अहिले धेरै आयोजनाहरू इपिसिएफ मोडलमा र एफडिआईका अन्य अन्य टुलहरू प्रयोग गरेर ठुला आयोजनाहरू बन्ने क्रममा रहेका छन्। यो हेजिङ लिएर भारतीय मुद्रा समेतको कर्जा लगानीबाट गर्न सक्ने भन्ने व्यवस्था, यो दुईटा व्यवस्थाले चाहिँ सजिलो गर्छ भने 5%बाट 15% पुर्याइएको त्यो धेरै सकारात्मक कुरो छ। समष्टिमा
बैंकको ब्याजदर निकै महँगो भयो भन्दै आउनु भएको थियो नि तपाईँहरूले।
बैंकको ब्याजदर धेरै महँगो भयो, लगानीको भोल्युम सानो भयो भन्ने कुरा त हाम्रो छँदैछ, तर त्यसलाई पनि अघि उहाँले भने जस्तै केही हदसम्म त्यसलाई पनि स्प्रेडले कन्ट्रोल गर्न खोजेको देखिन्छ, कन्ट्रोल हुनुपर्छ। र हामीहरूले पटक पटक भनिआएका छौँ कि दीर्घकालीन रूपमा लगानी हुने आयोजना र पूर्वाधारको पहिलो प्रमुख व्यवसाय भनेको ऊर्जा हो। ऊर्जाका लागि चाहिँ डबल डिजिटमा ब्याज हुनु हुँदैन भन्ने कुरा हामीले पटक पटक भन्दै आएका छौँ। त्यसतर्फ यो मौद्रिक नीतिले अझै पनि के भने परिमार्जन गर्नु जरुरी छ।
डेपुटी गभर्नर आज हाम्रो सामु हुनुहुन्छ, उहाँकै अगाडि केही भन्नुपर्ने कुराहरू छन्, मनका कुरा यो भइदिएदेखि राष्ट्र ब्याङ्कले भोलिको दिनमा कार्यान्वयन गर्दाखेरि अझ प्रभावकारी होला, नियमन अझ कडा होला होइन, ब्याङ्क वित्तीय संस्थाहरूबाट हुनुपर्ने कुराहरू जुन हुन सकिरहेको थिएन कि के छ?
यो 5%बाट 15% भएको व्यवस्थालाई चाहिँ बाध्यकारी बनाइनुपर्छ। यसलाई चाहिँ बाध्यकारी भएन भने फेरि पनि यो 15% पुर्याउनेतिर ब्याङ्कहरू उन्मुख हुँदैनन्, पहिलो कुरो। दोस्रो कुरा, जुन राष्ट्र ब्याङ्कले अहिले पनि सहजीकरण गरिरहेको छ, अहिले पनि धेरै स्वीकृति लिने प्रक्रियामा अझै पनि ढिलो भइरहने जुन परम्परा छ, यसलाई छोट्याइनुपर्छ र तत्काल छिटो फास्ट ट्र्याकमा गर्ने मेकानिजम भइदियो भने अझ राम्रो सन्देश जान्थ्यो र विदेशी लगानीहरू आउन सक्थ्यो र ठुला आयोजनाहरू बनाउन सहजीकरण हुन्थ्यो भन्ने मलाई लाग्छ।
गभर्नर साहब, जस्तो एकजना निजी क्षेत्रका दुवैजना निजी क्षेत्रका उद्योगिक व्यवसाय हुनुहुन्छ, अब राष्ट्र ब्याङ्कले ल्याएको यो मौद्रिक नीतिलाई व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न राष्ट्र ब्याङ्कले के गर्ला अथवा के गर्दैछ, जुन कुरा ब्याङ्कर्सहरूले पनि त्यो कुरा सुन्दाखेरि राम्रो होला।
एउटा कुरो यहाँ चाहिँ नि शैलेन्द्रज्यूले चाहिँ भन्नुभएको कुरालाई चाहिँ त्यसलाई अझ म क्लियर गर्न चाहन्छु कि 15% हाम्रो ऊर्जामा भन्ने होइन, हामीले 25% प्राथमिकता क्षेत्रमा तोकेका छौँ। त्यसमध्ये 10% चाहिँ कृषिमा लगानी गर्नै पर्छ, किनभने अहिले यो 7.4% मात्रै पुगिरहेको हुनाले 10%को टार्गेट हाम्रो त्यहाँ छ। अब बाँकी पहिला चाहिँ हाइड्रोलाई 5, अर्कोलाई 5 यसरी जुन छुट्याएको थियो, अब त्यो हामीले छुट्याएनौँ। 10% कृषिमा हालेर अब 25% पुर्याउनुहोस् भनेपछि ऊर्जामा अथवा एसएमईमा अथवा चाहिँ पर्यटनमा के केमा लगानी गर्नु नै पाइयो।
ऊर्जामा मात्रै लगानी गरे पनि भयो, 15 चाहिँ कृषिमा 10 चाहिँ गर्नु पर्यो। त्यो हिसाबले हामीले चाहिँ गरिरहेको हो।
उहाँहरूले भन्दै आउनुभएको कुरा अहिले भन्नु भएन। उद्योगीहरूको गुनासो के छ भने बैंकको ब्याजदर महँगो भयो, बैंक चाहिँ ठुला साहु महाजन जस्ता भए भन्दै आउनुभएको छ।
हजुर हजुर। अनि यो त सर्वत्र सबैले भनिरहेका छन्, व्यापारी व्यवसायीहरूले भनिरहेका छन्। यही कुरालाई एड्रेस गर्नकै लागि यो चाहिँ अहिले ब्याज दरलाई अलिकति अङ्कुश लगाउने किसिमको चाहिँ नीति आयो भनेर त सबैले भनिरहनै भएको छ नि। त्यसकारण यो कुरो त हामीले अघि भनिसक्यौँ। अब अर्को चाहिँ पक्ष चाहिँ तपाईँलाई भन्नुपर्ने चाहिँ तरलता अहिले हामीलाई आवश्यक मुलुकको विकास गर्नको लागि चाहिने भनेको पुँजी हो, पैसा चाहियो। पैसा चाहिने भन्नुको मतलब तरलता, लोनेबल फन्डको चाहिँ व्यवस्थापन हामीलाई हुनु पर्यो। त्यसले गर्दाखेरि नै हामीले अहिले के गर्यौँ त भन्दाखेरि पहिलो नम्बर त विदेशबाट चाहिँ नि तपाईँको सेयरमा चाहिँ नि लगानी गर्न पाउने वैदेशिक लगानी खुल्ला छँदैछ। हामीले यो वर्षदेखि ब्याङ्क वित्तीय संस्थाहरूले विदेशबाट ऋण लिएर आउने पनि केही समय अगाडि 2 महिना अगाडि हामीले यो खोल्यौँ, ऋण लिन आउनु पाउने विन्डो। यो विन्डोलाई अहिले हामीले के गर्यौँ भने भारतीय रुपियाँमा ल्याउँछौँ भने पनि ल है ठिक छ फाइन भनेर भारतलाई पनि ल्याउन त्यो खोल्यौँ। अर्को कुरो लघुवित्त संस्थाहरू पनि राम्रो सञ्चालनमा आइरहेका लघुवित्त संस्थाहरूले पनि वाणिज्य ब्याङ्कको भन्दा कम चाहिँ पैमानाको त चाहिँ कर्जा ल्याउन सक्छन् भनेपछि त्यसलाई पनि हामीले चाहिँ खोल्यौँ। र अर्को चाहिँ ठुला ठुला परियोजनाहरू, यहाँ चाहिँ ब्याङ्कले मात्रै ल्याउने होइन, ठुला ठुला परियोजनाहरू सञ्चालन भइरहेछन्। ती परियोजनाहरू सञ्चालन हुने क्रममा तत्काल पैसा चाहियो, त्यसको चाहिँ लगानीकर्ता ठुलो माउ कम्पनी चाहिँ विदेशमा छ, यहाँ तत्काल 6 महिना 8 महिनाको लागि चाहिँ पैसाको आवश्यकता पऱ्यो भन्दा 1 वर्षसम्मको लागि चाहिँ हामीले आफ्नो चाहिँ प्यारेन्ट कम्पनीबाट लगानी लिएर आएर चाहिँ गर्न पनि हामीले छुट गऱ्यौँ। अर्को चाहिँ हामीले महत्त्वपूर्ण काम के गर्यौँ भन्दाखेरि ब्याङ्कहरू अथवा वित्तीय संस्थाहरूलाई हामीले ऋणपत्रको बजारमा जानुहोस् भनेर इन्करेज गऱ्यौँ। ऋणपत्रबाट तपाईँ पैसा उठाउनुहोस् र तपाईँ त्यो पैसा लगानी गर्नुहोस्, त्यस्तो ऋणपत्र उठाउँदाखेरि तपाईँलाई सिसिडीमा हामी काउन्ट गर्नमा छुट दिन्छौँ भनेर हामीले गऱ्यौँ। र अर्को कुरो चाहिँ हामीले रिफाइनेन्स गरिरहेछौँ, विभिन्न किसिमका चाहिँ रिफाइनेन्सहरू हुन्छ। त्यो रिफाइनेन्सको चाहिँ हाम्रो अधिकतम सीमा गत वर्ष 10 अर्ब साढे थियो, 10 अर्ब 80 करोड थियो, हामीले गत वर्ष त्यसलाई 20 अर्ब बनायौँ, अहिले हामीले यसलाई बढाएर 35 अर्ब बनायौँ। भनेपछि चाहिँ तोकिएका क्षेत्रहरूमा जब ब्याङ्कहरूले कर्जा लगानी गर्छन्, त्यो कर्जा लगानी गरेपछि उहाँहरूले नेपाल राष्ट्र ब्याङ्कमा त्यो कर्जाको सोधभार माग्नुहुन्छ, हामी पुनर्कर्जा दिन्छौँ अत्यन्त सस्तो रेटमा। त्यसबाट चाहिँ नि बजारमा त्यो पुँजी गर्छ। र अघि उहाँले भन्नुभयो जस्तै अर्को हेजिङको हामीले काम गऱ्यौँ भनेपछि ग्यारेन्टी बस्ने फन्ड नै राष्ट्र ब्याङ्कले एउटा क्रिएट गर्छ र त्यसबाट त्यो चाहिँ नि भोलि यो चाहिँ नि एक्सचेन्ज रेटमा फ्ल्याक्चुएसन आयो भने, धेरै उतार चढाव भयो भने त्यो चाहिँ नि भोलि धेरै पैसा जान्छ, कसले बेयर गर्न सक्छ भन्ने कुरालाई त्यसले चाहिँ एड्रेस गर्छ।
अनल भट्टराई, के छ अझ यो मौद्रिक नीतिमा कस्ता कुराहरू परिदियो आइदियो भनेदेखि आर्थिक वृद्धिलाई सपोर्ट हुन्थ्यो, उद्योग व्यवसाय राम्रोसँग अगाडि बढ्न सक्थ्यो। अहिले हाम्रो व्यापार घाटा बढिरहेको अवस्था छ होइन, आयातित अर्थतन्त्र छ भनेपछि के गर्नु पर्ला अथवा भोलिको दिनमा राष्ट्र ब्याङ्कले कस्तो खालको नीति लिनु पर्ला?
यस्तो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा डिपार्चर के भएको छ भनेदेखि हामीलाई चाहिँ नेपालमा कर्जा कस्तो छ भनेदेखि अहिले जुन व्यक्तिगत कर्जालाई 50 लाखमा झारियो, त्यसमा हामी कहाँ लोनहरू चाहिँ साना व्यापार व्यवसायले स्ट्रक्चरल लोन लिएको अवस्था छैन, उनीहरूले चाहिँ व्यक्तिगत कर्जा लिइरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ साना व्यापार व्यवसायलाई केही हदसम्म अप्ठ्यारो पर्न सक्ने सम्भावनालाई अङ्कित गरेर त्यसमा केही चाहिँ फेरि हेरिन्छ होला भन्ने एउटा नेपाल राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गरिरहेको छौँ। पटक पटक हामीले यसमा अघि पनि भनेको थियौँ। यसमा अरू चाहिँ हेर्दाखेरि जुन विदेशी ब्याङ्कलाई ब्रान्चै खोल्न दिने जुन अवधारणा सुरु गरियो त्यसले चाहिँ एउटा welcome मुभको रूपमा लिएको छ। त्यसलाई चाहिँ एउटा पोजिटिभली नेपालमा विदेशी पैसा डाइरेक्टली आउन सक्छ। फरेन
जस्तो आजको कार्यक्रममा गभर्नर साहबले जुन मौद्रिक नीति सार्वजनिक गर्दै गर्दा पनि उद्योगिक व्यवसायले आफ्नो सुझाव, प्रतिक्रिया अथवा गुनासो राख्नुभयो, उद्योग परिसंघको भनाइ चाहिँ के छ?
हामीले चाहिँ के भनेको थियौँ भनेदेखि सिसिडी रेसियोले अहिले तरलता बढाइदिनु पर्यो, तरलता भन्नाले लोन दिन सक्ने क्षमता बढाइदियो भनेर एउटै मात्र कुरा हो, ब्याजदर घटाऊ। त्यो दुईवटा कुरामा ब्याजदरको लागि चाहिँ केही हदसम्म एड्रेस भयो, तर
तर ब्याङ्कहरूले पैसा छैन, लगानीको रकम छैन भन्दैछन् नि त।
लगानी योग्य रकमलाई चाहिँ अब नयाँ इन्स्ट्रुमेन्ट चाहिँ गर्ने बाटो खोलिदिएको छ, त्यो मा जान ब्याङ्कहरूले पनि अगाडि बढ्नुपर्ने देखिन्छ। तर अहिले केही समय त्यो लाग्न अझ 4-5 महिना लाग्छ, एउटा इन्स्ट्रुमेन्ट जारी गर्नुपर्ने 5-6 महिना लाग्छ भने यो 5-6 महिनाको अवधिमा हामीले चाहिँ के मागेको थियौँ भने यो सिसी रेसियोलाई पहिला एकचोटि 85% गरेको जस्तै अहिले गर्दै र पछि त्यो 5 महिनापछि रिप्लेस गरेको भए अझ बेटर हुन्थ्यो। तर त्यसले चाहिँ तरलता चाहिँ बढायो तर लोन दिन सक्ने क्षमता चाहिँ बढाएन। यसले बेस रेट घटाउँछ, ब्याजदर घटाउँछ, तर लोन दिन सक्ने क्षमता चाहिँ बढ्दैन।
ब्याङ्कको सिइओहरूको भनाइ के पाउनुभयो? तपाईँहरूको त उठबस हुन्छ होइन,
उहाँहरूको पनि के छ भने अब ब्याङ्किङ सिइओहरूलाई चाहिँ के भन्छ, प्रोफिटेबिलिटीको कुरा हुन्छ। स्प्रेड रेट घट्ने बित्तिकै 5मा मेन्टेन गर्दाखेरि अलिकति नर्भसनेस त हुन्छ, किनभने प्रोफिटेबिलिटी मेन्टेन गर्न सकिँदैन भन्ने हुन्छ। तर अहिलेको अवस्थामा ब्याङ्कको प्रोफिटेबिलिटी भन्दा पनि स्टेबिलिटी र फाइनेन्सियल स्टेबिलिटी र स्ट्रङ भएर जानुपर्ने अवस्था भएको हुनाले यसलाई ब्याङ्किङ सेक्टरले पनि नेगेटिभ लिन्छ जस्तो मलाई लाग्दैन।
इपानका अध्यक्षज्यू भन्नुहोस्, तपाईँहरूलाई यो मौद्रिक नीति कस्तो लागिरहेको छ? आगामी दिनमा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई कसरी अनुगमन गर्नु पर्ला ताकि निजी क्षेत्रलाई चाहिँ भोलिको दिनमा काम गर्न सहज होस्?
यस वर्षको मौद्रिक नीति सकारात्मक छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यो सेक्टरको लागि सकारात्मक आएको छ।
सकारात्मक भनेको यो मौद्रिक नीतिले नेपाली जनताको जीवनस्तरको लागि होइन, मौद्रिक स्थायित्वको लागि के गर्छ?
यसले अब धेरै आयोजनाहरू, म अब ऊर्जा क्षेत्रको भएर धेरै आयोजनाहरू निर्माणका क्रममा रहेका आयोजनाहरू निर्माणमा जान यसले सहजीकरण गर्छ। तथापि के छ भने 10 वर्षमा 15,000 मेगावाट बनाउने भनेको छ। त्यसको 15,000 भनेको अब 30 खर्बभन्दा बढीको लगानीको जुन प्रक्षेपण गरिएको छ त्यसको लागि यो चाहिँ अझै पनि समेट्दैन। यो समेट्ने गरी अबका दिनमा नयाँ नयाँ कुराहरू, नयाँ नीतिहरू आउनुपर्छ र त्यस किसिमको लगानी आकर्षण गर्ने, वैदेशिक लगानी र स्वदेशी लगानी, स्वदेशी पुँजी निर्माण हुने कुराहरू यसमा अझै समेटिन बाँकी छन्, त्यो समेटिनुपर्छ। स्वदेशभित्रै पुँजीदेखि
ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्जा पाउन सहज छ अहिले?
त्यति सहज छैन, धेरै आयोजनाहरू पिपे भएर थन्किरहेका छन्, सहज छैन। अब यसले सहज बनाउँछ भन्ने के भन्ने हामीहरूलाई आशा पलाएको छ।
सहज किन भएन होला जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त 5% जुन सीमा तोकिएको थियो त्यो सीमाका कारणले ब्याङ्कहरू इच्छुक भएनन्। यो दीर्घकालीन रूपमा लङ टर्ममा लगानी गर्नुपर्ने आयोजनाहरूका लागि ब्याङ्क सर्ट टर्ममा लगानी गर्न बढी इच्छुक हुने भएको हुनाले त्यस कारणले इच्छुक भएनन्। दोस्रो कारण चाहिँ यो दीर्घकालीन रूपमा लगानी गर्नको लागि उनीहरूसँग लगानी पुँजी नै भएन, किनभने हाम्रा डिपोजिटहरू सर्ट टर्म हुन्छन् र दीर्घकालीन रूपमा रहेका कुनै पनि त्यस किसिमको व्यवस्था, फन्डको व्यवस्था नभएका कारणले पनि आयोजनाहरू फाइनेन्सियल क्लोजरमा जान सकेनन्।
ब्याज यहाँहरूले कति प्रतिशतसम्म ब्याङ्कलाई बुझाइरहनु भएको छ? ब्याजदर के छ भन्नु, उहाँको अगाडि भन्नुहोस् त।
ब्याजदर त हामीले 7.5, 8, 9 प्रतिशतमा गरेको अहिले डबल भइसकेको छ, 12, 13, 14 प्रतिशतसम्म पुगेको छ।
डबल भनेको कति? 18, 19?
एभरेजमा 11देखि 12 प्रतिशतसम्म सबै आयोजनले अहिले ब्याजदर तिरिरहेका छन्।
डेपुटी गभर्नर साहब हाम्रै अगाडि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू दुवैजनालाई मैले तपाईँहरूको सामु राख्दैछु।
होइन, यो ब्याङ्कहरू भनेको के हो भने चाहिँ मिडिएटर हुन्। तपाईँसँग पैसा छ लगानी गर्न, तपाईँ डिपोजिट ल्याउनुहोस्, ब्याङ्कले डिपोजिट लिन्छ, तपाईँलाई ब्याज दिन्छ। अनि जोसँग छैन त्यो ठाउँमा चाहिँ नि ब्याङ्कले चाहिँ नि हामी उद्यमी गर्न चाहन्छौँ, हामी परियोजना चलाउन चाहन्छौँ भन्ने मान्छेहरू आउँछन्, उहाँहरूलाई त्यो पक्षलाई त्यो व्यापारीहरूलाई ब्याङ्कले कर्जा दिन्छ। ब्याङ्कले के गर्छ, तपाईँको पैसा लिँदाखेरि तपाईँलाई ब्याज दिन्छ अनि उहाँले लगानी गर्छ। अब तपाईँबाट लिने नै बढेर गएको अवस्था हो। तपाईँबाट लिने कुरामा बढ्नुको मतलब ब्याङ्कको कस्ट फन्ड बढ्यो, ब्याङ्कको कस्ट फन्ड बढेपछि उसले सर्टेन मार्जिन राखेर बढीमा चाहिँ लगानी गर्यो, यो स्वाभाविक कुरा हो। हाम्रो अब हिट भनेको के हो भने हामी चाहिँ के गर्न चाहन्छौँ भने स्प्रेडलाई कम गर्न चाहन्छौँ। हिजो 5% थियो, अब हामी 4.5% गर्छौँ। हिजो 5% पनि अघि तपाईँले गभर्नर साहबले भाषण गर्दै गर्दाखेरि 5.81% को स्प्रेड चाहिँ अहिले कायम भएको छ इन्डस्ट्रीमा भन्नुभयो नि त, 5 हो नि त हामीले चाहिँ लक्ष्य राखेको त, तर 5.81 हुँदा हुँदै पनि हामीले अब 4.5मा कायम गर्नुपर्छ भनेर हामी भनिरहेछौँ। हामी स्प्रेड कम गर्न चाहन्छौँ। स्प्रेड कम गर्नु भनेको हामी के चाहन्छौँ, मुलुकमा अहिले 4.1%को मूल्यवृद्धि छ, यो मूल्यवृद्धिभन्दा अलिकति बढी 5-6% चाहिँ डिपोजिटरले पाओस्, त्यसमा 4.5%को चाहिँ नि स्प्रेड कायम गरोस्, 10%, 9%, 11% कति हुन्छ त्यसमा चाहिँ नि लगानी गरोस्, हामी यो चाहन्छौँ।
डेपुटी गभर्नर साहबलाई म एउटा प्रश्न सोध्न चाहन्छु,
त्यसकारण हामी बचतको ब्याज पनि बढेर धेरै 10%, 12%, 4, 9।
तर बचतको ब्याज बढ्दाखेरि नागरिकहरूमा एउटा चाहिँ के हो भने ब्याङ्कमा पैसा राखेर खान पुगिहाल्छ, किन काम गर्ने, किन उद्योग गर्ने, व्यवसाय गर्ने भन्ने मनोभावनाको विकास हुन सक्ला, एउटा कुरो। अर्को कुरा यहाँ चाहिँ आज स्टुडियोमा हुनुहुन्छ, यो मौकामा सोधिहाल्छु म, बजारमा चाहिँ महँगी निकै बढेको छ, राष्ट्र ब्याङ्कले जे तोकेको छ, जे भनेको छ होइन, मुद्रास्फीति, तर बजारको व्यवहारिक चाहिँ बजारको महँगी फरक छ, एउटा प्रश्न यो चाहिँ नागरिकमा उठेको कुरा। अर्को भूकम्प पीडितहरूले लिएको चाहिँ ब्याङ्कको ब्याजदर छ नि, जुन सहुलियत कर्जा लिएको थियो अहिले 14-15% बुझाउनु पर्यो भनेर हामीलाई धेरै दर्शक महानुभावहरूले भन्नुभएको छ, गुनासो गर्नुभएको छ। यो मौकामा मैले यो प्रश्न सोधिहालेँ।
यो जुन चाहिँ तपाईँले बजारमा महँगी धेरै बढेको छ, तपाईँले भने जस्तो हुने राष्ट्र ब्याङ्कको भन्ने कुरा चाहिँ के हो भने हामीले नेपाल अधिराज्यभरि प्रयोगमा आउने सबै वस्तुहरूको त्यसका चाहिँ प्रतिनिधि वस्तुहरू छानेर सबै जिल्लाको सबै नाकाको सबै ठाउँको मूल्यलाई ल्याएर चाहिँ एकमुष्ट मूल्य वृद्धि चाहिँ ल्याउने हो।
अब तपाईँले कुनै एउटा दालमा चामलमा अथवा कुनै चाहिँ वस्तुमा, कुनै एउटा मार्केटमा, कुनै बजारमा, कुनै सर्टेन कुराहरूमा चाहिँ हत्तै बढेको हुनसक्छ, तर त्यो हत्तै बढे पनि त्यसले ओभरअलमा चाहिँ ठुलो चाहिँ ल्याउँदैन, किनभने त्यसको त खपत धेरै भएको हुँदैन नि। हामीले वर्षको 120 अर्ब त पेट्रोल खरिद गर्छौँ, 120 अर्बको भने अब पेट्रोलमा मूल्य बढ्यो भनेदेखि मेसिभली त्यसले मार्केटको चाहिँ मूल्यस्फीतिमा हिट गर्छ। तर अब पेट्रोलको मूल्य घट्यो भने पनि त्यसले हिट गर्ने भयो। तर पेट्रोलको मूल्यमा खासै परिवर्तन आएन भने मूल्यवृद्धिलाई खासै असर हुँदैन, किनभने त्यो दैनिक वस्तुको चाहिँ दाम बढिरहँदाखेरि पनि त्यो चाहिँ एउटा सानो हुन्छ, किन यो त ओभरअल गरिएको हुनाले त्यस्तो भएको मात्रै हो। तपाईँले अब भूकम्प पीडितको कर्जाको सम्बन्धमा के भन्नुभयो, भूकम्प पीडितको कर्जाको सम्बन्धमा पहिला कुरो त हामीले के भने बुझ्नुपर्ने हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने नेपाल राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्क ऐन अनुसार बढीमा एक वर्षको लागि कर्जा दिन पाउँछ, एक वर्षको लागि चाहिँ त्यसलाई नवीकरण गर्न पाउँछ। हामीले एक वर्षलाई दिएको कर्जा हो, एक वर्ष फेरि नवीकरण गरिदिन्छौँ। 2 वर्ष हामी राष्ट्र ब्याङ्कबाट त्यो भूकम्प पीडितको लागि चाहिँ कर्जा दिन्छौँ, ब्याङ्कले कर्जा दिन्छ, हामी राष्ट्र ब्याङ्कबाट शोधभर्ना दिन्छौँ। भनेपछि 2 वर्षसम्म हामी जिरो ब्याजमा दिन्छौँ, ब्याङ्कले 2 वर्षसम्म 2% लगानी गर्छ। तर ऋणीले घर बनाउँदाखेरि उसलाई भनिदिएको छ ब्याङ्कले सुरुमै, तपाईँलाई यो 10 वर्ष लिने कि 12 वर्ष लिने कि 15 वर्ष लिने, 2 वर्ष तपाईँले राष्ट्र ब्याङ्कको सहुलियतपूर्ण कर्जा पाउनुहुन्छ, 2 वर्ष बितेपछि तपाईँले हाम्रो ब्याङ्कको कर्जा अनुसार तिर्नुपर्छ भने हुन्छ भनेर लानुहुन्छ। अनि अहिले 2 वर्ष बित्यो, 2 वर्ष बितेपछि हामीलाई 14 लाग्यो 13 लाग्यो भन्नुहुन्छ। 14 13 अब त्यो चाहिँ मार्केटको रेट हो, त्यो ब्याङ्कको रेट हो। भोलि बजारको ब्याजदर घट्यो भने 10 पनि हुनसक्ला, 8 पनि हुनसक्ला, ब्याज बढ्यो भने 13 14 पनि हुनसक्ला। त्यो सम्बन्धित ब्याङ्कले लिने ब्याज हो। त्यो सम्बन्धित ब्याङ्कले लिने ब्याज चाहिँ हामीले यति पर्सेन्ट गर्नुपर्छ भन्दैनौँ। हामीले ब्याङ्कको कस्ट अफ फन्ड हेरेर उसले एउटा आधार ब्याज दर तय गर्छ, त्यो आधार ब्याज दरमा सामान्य मुनासिब माफिक राखेर
जस मौद्रिक नीतिलाई कार्यान्वयन गर्नको लागि राष्ट्र ब्याङ्कले अङ्कुश लाउने, नियमन गर्ने काम चाहिँ एकदम रूपमा गर्ने गर्छ।
त्यो त निरन्तर रूपमा गर्नुपर्छ। हामीले चाहिँ के मौद्रिक नीति यो चाहिँ आज जति पनि कुराहरू आएका छन् यसलाई अब हामी सर्कुलर जारी गर्छौँ। त्यो सर्कुलर जारी गरेपछि उहाँहरूले त्यो कायम गर्नुपर्ने कुरा आउँछ।
ब्याङ्किङ क्षेत्रमा सुशासन कमजोर भयो भनिन्छ नि त,
अहिले नेपालको कुनै पनि क्षेत्र च्यालेन्जका साथ भन्नुपर्दाखेरि ब्याङ्किङ क्षेत्र जतिको सुशासन राम्रो भएको क्षेत्र अरू कुनै छैन। अरू क्षेत्रलाई तुलना गरेर हेर्दा होला तपाईँले अरू देशको तुलना गर्नुभयो, विकसित देशको तुलना गर्नुभयो, हाम्रो देशको सुशासन पनि कमी होला, किनभने यही सोसाइटीमा गर्नुपर्ने हो। हामीले ब्याङ्कले कर्जातिर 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 भनिरहेछ, अब ऋणीले चाहिँ आनाकानी गरिरहेछ, तिरिरहेको छैन, ती समस्याहरू पनि छन्।
तर ब्याङ्किङ ठगी र घोटालाका काण्डहरू त आइरहेका छन्।
त्यो चाहिँ हुन्छ, अरू देशको जस्तो चाहिँ एकदम इफिसियन्ट चाहिँ हुँदैन। तर हामीले विगतदेखि चाहिँ यस्तो यो ब्याङ्किङ क्षेत्रलाई धेरै चाहिँ व्यवस्थित गरेर लिएर आएका छौँ। आज कुनै ब्याङ्क डुब्नुपर्ने अवस्थामा छैन, कुनै चाहिँ अब चाहिँ दिवालिया पल्टिनुपर्ने अवस्थामा छैन, कसैको कर्जा उठेन भने पनि त्यसका ब्याकअपका चाहिँ सबै चाहिँ संरचनाहरू हामीले बनाएका छौँ। कुनै ब्याङ्कको चाहिँ अब चाहिँ समस्या भयो भने राष्ट्र ब्याङ्कले रेस्क्यु गर्ने पर्याप्त चाहिँ अवसरहरू, सम्भावनाका ढोकाहरू छँदैछन्।
ब्याङ्किङ क्षेत्रप्रति नागरिक ढुक्क भए हुन्छ।
ए ढुक्क भए हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी आज नियमित प्रस्तुति इस्यु अफ the डेमा छौँ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नरले मौद्रिक नीति सार्वजनिक गर्नुभएको छ। यसै सन्दर्भलाई लिएर आज हामीसँग डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी र दुईजना निजी क्षेत्रका उद्योगीहरू अथवा नेपाल उद्योग परिसंघका बैंकिङ समितिका संयोजक अनल भट्टराई र स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष शैलेन्द्र गुराँगाई हुनुहुन्थ्यो र साथमा डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी। यहाँहरूले यति महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद, हामी पनि आभार व्यक्त।
बिदा मागौँ है त। हस् दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। मौद्रिक नीतिमा के कस्ता व्यवस्थाहरू गरेका छन् केन्द्रीय बैंक, बैंक वित्तीय संस्थाहरूका लागि केन्द्रीय बैंकले नेपाल राष्ट्र बैंकले के कस्तो नीति ल्याएको छ र बजारमा सुशासन कायम गर्नको लागि ब्याङ्किङ क्षेत्रलाई एउटा चाहिँ आर्थिक रूपमा अगाडि बढाउनको लागि के कस्तो नीतिहरू आउँदैछन्, आएका छन्, त्यसलाई कार्यान्वयन कसरी हुन सक्छ भन्ने कुरामा आगामी कार्यक्रममा हामी छलफल बहस गर्नेछौँ। र आज भने समय पुरा भएकोले हामी सबै बिदा माग्छौँ। नमस्कार।